हेलो साथीहरू, आज मैले च्याउको रेसिपी ल्याएको छु, पाते च्याउ मसरुमको। मैले कसरी बनाएँ त पाते च्याउ मसरुम हजुरले जान्नको लागि पुरा भिडियो हेर्नुपर्छ अनि भिडियोलाई माया पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू, पुरा भिडियो वाच गरिदिनु होला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ, नमस्कार दर्शन छ। आज मैले च्याउ बनाउँदैछु मसरुम। यो चाहिँ पाते च्याउ भन्छौँ है हामीले चाहिँ। हजुरहरूले के नामले चिन्नुहुन्छ कमेन्टमा भन्नुहोला। अब म यसलाई बनाउनतिर लाग्छु, कसरी बनाउँछु हेर्दै गर्नुहोला है त साथीहरू। एकदमै मिठो हुन्छ यो च्याउ पनि। अब म बनाउँछु, यसलाई राम्रोसँग धोई पखाली गर्छु अनि त्यसपछि पकाउनतिर लाग्छु। एकदम ठुलो ठुलो छ, यता पनि छ, यति ठुलो पनि छ, हेर्नु च्याउ मसरुम। अब म यसलाई राम्रोसँग पखाल्छु, त्यसपछि यसलाई काट्छु अनि बनाउँछु है त। अब मसरुमलाई पनि राम्रोसँग धोई पखाली गरेर काटिसकेकी छु। यसलाई मसिनो गरेर यो पकाउनलाई रेडी भइसक्यो। अब यसमा राख्नको लागि मैले के के सामग्रीहरू रेडी गरेकी छु म त्यो पनि देखाउँछु। च्याउमा राख्नको लागि प्याज, यो टिमुर, टमाटर, लसुन, हरियो खुर्सानी राखेको छु। जिरा धनियाँको पाउडर छ, मैले त्यही भएर पिस्दिनँ। लसुन, खुर्सानी अनि टिमुरको पेस्ट बनाउँछु। यो चाहिँ टिमुर हो। च्याउमा टिमुर हालेर खानुहुन्छ कि कसरी खानुहुन्छ साथीहरू? म त च्याउमा त टिमुरै राख्छु है त, एकदमै मिठो हुन्छ। च्याउमा त टिमुरै राख्नुपर्छ। टमाटर भइहाल्यो, यो लसुन अनि हरियो खुर्सानी अनि टिमुरको पेस्ट बनाउँछु सिलौटामा पिसेर है त आज मैले। अब यो भइहाल्यो, अब पकाउनतिर लाग्छु। अब ग्यासलाई बाले, त्यसपछि कराई बसाल्छु। कराई बसालिसके एकछिन यसलाई तात्तिन दिन्छु, वेट गर्छु। तेल राखेकी छु, तेल पनि तातिसकेको छ। यसमा प्याज राख्छु। अब अलिकति फेरि प्लेटमा पनि चप्केछ क्या। अब प्याजलाई ब्राउन कलर हुँदासम्म एकछिन फ्राई गर्छु हल्का। एकछिन यसलाई प्याजलाई फ्राई गर्छु। अब प्याज पनि फ्राई भइसकेको छ। अब मैले यो च्याउलाई राख्छु। अब च्याउ राखेँ, मसरुम अब यसमा बेसार राख्छु। बेसार राखेँ, त्यसपछि नुन राखेँ। नुन चाहिँ अब आफूले कति खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। मैले एक चमच जति राखेँ होला, आधा आधा गरेर। अब यसलाई मिक्स गर्छु, चलाउँछु राम्रोसँग च्याउलाई है त। नुन बेसार सबै ठाउँ लाग्ने गरेर चलाउनु पर्छ। अनि अब जताततै नुन बेसार लाग्ने गरेर राम्रोसँग चलाउनु पर्छ है साथीहरू। ल मैले चलाइ पनि सकेँ। यसलाई छोपेर एकछिन 15-20 मिनट जति छोपेर पकाउँछु। अब च्याउ पनि कस्तो भएको छ हेर्नु पर्यो। ढक्कन खोलेर यसलाई चलाउँछु। राम्रै भएको छ लगभग। अब यो भुटिसकेको छ। यसमा मसलाहरू राख्छु। तातो भएर कस्तो बाफ मात्रै निस्क्यो कि। अब टमाटरलाई राखेँ, त्यसपछि अघि पिसेको लसुन, हरियो खुर्सानी, टिमुरको पेस्टलाई राखेँ। टिमुर राखे भएर एकदम कालो कालो देखिया छ। अब यसमा जिरा धनियाँको पाउडरलाई राखेँ, एक चम्मच राखेँ, अर्को एक चम्मच पनि राख्छु, 2 चम्मच राखेँ। अब यसलाई पनि मिक्स गर्छु मसलालाई चारैतिर लाग्ने गरेर। ल चारैतिर लाग्ने गरेर अब यसलाई पनि एकछिन ढाक्छु है त। 4-5 मिनट मसला पाकोस्, ढाक्छु। यसलाई पनि अब एकछिन ढाकेँ।
अब च्याउ पनि पाकिसकेको छ, ग्यास पनि अफ गरिसकेकी छु। अब यसमा हरियो धनियाँ पत्ता राख्छु, मैले काटेर रेडी बनाइसकेको छु। ल हरियो धनियाँ पत्ता नि राखेँ। अब यसलाई एकछिन मिक्स गर्छु। पाकिसकेको छ, हेर्दा त एकदमै मिठो होला जस्तो छ। अब खाँदा कस्तो छ, खाँदा पनि मिठै होला होइन र। अब म यसलाई कटोरीमा खनाउँछु है त। अब म यसलाई कटोरीमा राखेँ, तातो छ भर्खर पकाएको, सबै कटोरीमा राख्छु। ल तातै छ क्या साथीहरू। अब यो त खस्छ क्या फेरि, किन किन खस्ने। अब मैले राखिसकेँ सबै, पाकिसक्यो, कटोरीमा पनि राखिसकेँ, खानालाई रेडी भइसकेको छ। अब यसलाई भातसँग रोटीसँग जेसँग खाने इच्छा छ खान सक्नुहुन्छ साथीहरू। अनि हजुरहरूले एकचोटि ट्राई गर्नुहोला, बनाएर खानुहोला आफ्नो घरमा है त। अनि आफ्नो घरको फ्यामिलीलाई सबैलाई खुवाउनु होला मिठो मिठो बनाएर। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु है त। मेरो भिडियोलाई माया गरिदिनु होला।